नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईहरुको आफ्नै English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज भने हामी यस बसाइमा क्लास 12 को इङ्ग्लिस एक्जामसँग रिलेटेड ग्रामर टपिकको एडजेक्टिभ्सलाई उठाइरहेका छौँ। अब एडजेक्टिभ्स एन्ड एडभर्ब्सबाट कस्तो कस्तो खाले क्वेसनहरू चाहिँ एक्जाममा एपियर्ड हुन्छ र तिनीहरूलाई चाहिँ हामीले कसरी सल्भ गर्ने भन्ने कुरालाई चाहिँ उठाउँछौँ। साथसाथै हामी यहाँ ओल्ड क्वेसनहरूलाई पनि हेर्छौँ। फर्स्टली चाहिँ adjectives and adverbs, what is adjectives and adverbs भन्ने कुरा के हो भन्ने कुरा नै मेन थिम हो हैन। यसको बारेमा चाहिँ मैले अलरेडी एडजेक्टिभ्स वाला एउटा भिडियो बनाएको छु, so you can go there and check out the video. नत्र भने सरस्वती भन्नुपर्दाखेरि एडजेक्टिभ्स ले चाहिँ यो चाहिँ डिस्क्राइबिङ वर्ड हो र यसले चाहिँ नाउन या प्रोनाउनलाई चाहिँ डिस्क्राइब गर्छ भने एडभर्बले चाहिँ भर्बलाई, हामी नेपालीमा चाहिँ एडजेक्टिभलाई विशेषण भन्छौँ र एडभर्बलाई चाहिँ क्रिया विशेषण भन्छौँ। सो नामबाट पनि थाहा पाउँछ हैन। अब नाम अथवा सर्वनामको गुण दोष विशेषताहरू स्थितिहरू बुझाउँछ भने त्यो एडजेक्टिभ हो र क्रियाको चाहिँ स्थिति बुझाउँछ भने त्यो चाहिँ एडभर्ब हो। काम कसरी भएको छ भन्ने चाहिँ त्यो चाहिँ एडभर्ब हो। अब हामीलाई त कति कन्टेक्स्टमा भर्ब चिन्न पनि गाह्रो हुन्छ होला। जेनरली तपाईँले अहिलेसम्म भर्ब के हो भनेर जान्नुभएको छैन भने I am going to make video soon. अब क्लास 12 मा भर्ब नै नजान्ने भन्ने कुरा त हुँदैन है। सानै लेभलमा तपाईँले यसरी बुझ्नुहोस् न, यदि कुनै वर्डलाई तपाईँले नेपालीमा भन्दा नु लगाएर बोल्न सक्नुहुन्छ भने त्यो भर्ब हो है। जस्तै कि इट खानु हो, वक हिँड्नु हो, जहाँ चाहिँ तपाईँको नु नु लगाएर बोल्न सक्नुहुन्छ त्यो भर्ब हुन्छ। जस्तै तपाईँले ब्युटिफुललाई नु लगाएर बोल्न सक्नुहुन्न नि, सुन्दर नु भन्नु मिलेन नि हैन, टललाई मिलेन। सो जहाँ जहाँ हामी नु लगाएर भन्न सक्दैनौँ they are not verbs है। भर्बलाई डिफाइन गर्ने एडभर्ब हो, नाउन र प्रोनाउनलाई डिफाइन गर्ने एडजेक्टिभ हो। But in class 12 they are not going to ask us what is verb or what is adjective. We need to find the solution. First solution is comparative and superlative form. Comparative form राख्ने कि त्यसको रुट फर्म राख्ने कि त्यसको सुपरलेटिभ फर्म राख्ने भनेर चाहिँ क्वेसन आउँछ। जस्तै यहाँ 80को एनइबी एक्जाममा आएको छ, health care in Nepal is not as dash dash as it is abroad भन्छ है। अब यहाँ चाहिँ एक्सपेन्सिभ राखेको छ। अब तपाईँले कुनै एउटा एडजेक्टिभ राख्नु हुँदा भयो, तर राख्नुपर्ने फर्म चाहिँ कुन हो त्यो चाहिँ जान्नु पर्यो तपाईँले। एडजेक्टिभको रुट फर्म राख्ने हो कि कम्पेरिटिभ फर्म राख्ने हो कि सुपरलेटिभ फर्म राख्ने हो। जस्तै health care in Nepal is not as good as it is abroad भन्दा पनि भयो, किनकि गुड पनि रुट फर्म अफ एडजेक्टिभ हो। अब यसलाई यसरी बुझौँ न, we use basic or root form of adjective if there is as अनि बिचमा केही एडजेक्टिभ राख्नु छ एज, अलमोस्ट, नियरली। अब हामीले त्यति बेला चाहिँ एडजेक्टिभको रुट फर्म राख्नुपर्छ जतिखेर चाहिँ हामीसँग सेन्टेन्समा अगाडि पछाडि एज दिएको हुन्छ र बिचमा कुनै एउटा एडजेक्टिभ राख्नुपर्ने हुन्छ या अलमोस्ट हुन्छ हैन, या नियरली हुन्छ। यस्तो कन्डिसनमा चाहिँ हामीले यदि यो तिनवटा बोल्ड अक्षरहरू देख्नुभयो भने चाहिँ हामीले रुट फर्म राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी अर्को 79 को एनइबी एक्जाम छ, the reason Deepak has never had an accident is that he drives than everyone else. अब त्यहाँ then देख्नु बित्तिकै चाहिँ हामीले चाहिँ पछाडि then छ भने चाहिँ अगाडि चाहिँ कम्पेरिटिभ फर्म अफ एडजेक्टिभ्स राख्नुपर्ने हुन्छ है। स्लोवर है, मोर केयरफुल्ली राख्नु त पनि भयो, स्लो राख्नु त पनि भयो, जे राखे पनि तपाईँले एउटा adjective, suitable adjective with comparative form. यो कुरा चाहिँ अब we use comparative form of adjectives if there is a bit, far, much and considerably and than after adjective. यदि तपाईँले पछाडि then देख्नुभयो, अगाडि a bit, far, much and considerably यस्तो कुराहरू देख्नुभयो भने चाहिँ तपाईँले त्यहाँ कम्पेरिटिभ फर्म लगाउनु पर्ने हुन्छ। जस्तो a bit, far, much, considerably यिनीहरूलाई चाहिँ हामी इन्टेन्सिफायर भन्छौँ, घनिष्ठता देखाउने।
अनि यो घनिष्ठता देखाउने कुराहरू चाहिँ एउटा स्ट्रङ इन्टेन्सिफायर हुन्छ, एउटा माइल्ड इन्टेन्सिफायर हुन्छ। भनेको एउटाले चाहिँ अलिक बढी नै देखाउँछ भने एउटा चाहिँ माइल्ड मध्यम खालको हुन्छ। यहाँ इन्टेन्सिफायरमा पनि much, far, a lot, way पनि युज हुन्छ कोही कोही बेला, कन्सिडरेबली, सिग्निफिकेन्टली, यिनीहरू चाहिँ स्ट्रङ इन्टेन्सिफायरहरू हो। यिनीहरू आउँदाखेरि तपाईँले कम्पेरिटिभ फर्म राख्नुपर्छ, गुड होइन बेटर राख्नुपर्छ, टल होइन टलर राख्नुपर्छ, फास्ट होइन फास्टर राख्नुपर्छ। जस्तै he is a lot taller than his brother, this movie is way more interesting. त्यहाँ वे आयो भने तपाईँले अगाडि लाउनु पर्ने चाहिँ मोर इन्ट्रेस्टिङ कम्पेरिटिभ फर्म बनाउनु पर्ने हुन्छ। Let's talk little bit about mild इन्टेन्सिफायरहरू चाहिँ जसले चाहिँ स्मल डिफरेन्सेसहरू देखाउँछ, a bit, slightly, a little. यसमा पनि हामीले लाउनु पर्ने चाहिँ कम्पेरिटिभ फर्म नै हो, एडजेक्टिभको कम्पेरिटिभ फर्म हुन्छ नि, जस्तै tall, taller, tallest. Tall root form हो भने टलर कम्पेरिटिभ फर्म हो र टलेस्ट चाहिँ सुपरलेटिभ फर्म हो। अब 75मा आएको एनइबीको क्वेसन छ एउटा, the house is very small, I want to buy a much bigger one. अब यहाँ चाहिँ भेरी स्मल छ र त्यही भएर मच बिगर लगाएको छ, अ मच बिगर। अब तपाईँले यसो यदि this house is small भनेको भए I want to buy bigger one भन्दा पनि हुन्थ्यो, भेरी भएको भएर यसलाई चाहिँ मच बिगर बनाएको छ, स्ट्रङ इन्टेन्सिफायर थपेको छ, उसले भेरी स्मल थपेको छ त्यहाँ त्यो, त्यही भएर I like a magic show, it was far more exciting. म्याजिकको कुरा गर्छ, म्याजिक कस्तो थियो भन्दाखेरि एक्साइटिङ थियो। अब उतापट्टि then आएको छ, त्यही भएर कम्पेरिटिभ फर्म लाउनु पर्यो, far more exciting than I had expected छ। सुपरलेटिभ फर्म चाहिँ हामी कहाँ लगाउँछौँ त भन्दाखेरि त्यसको अगाडि जेनरली the छ भनेदेखि होइन, अनि हामी लगाउँछौँ जेनरली त। जस्तो Mount Everest is the highest mountain in the world, why किन चाहिँ सुपरलेटिभ नै लाउने हो भन्दाखेरि कम्पेरिङ गर्दाखेरि चाहिँ एभरेस्ट चाहिँ सबैभन्दा टप हो भन्ने कुरा छ। जेनरली हामी द देख्यौँ भने त्यसरी बुझ्नुपर्छ र कम्पेरिटिभ गर्दा सबैभन्दा ठुलो देखियो भने होइन, Ram is dash dash boy in the class, the छ भने टलेस्ट, अनि त्यसपछि भएर then छ भने टलर। अनि this is the most interesting book I have ever read. So why superlative भन्दा out of all book the speaker has read, this one stands out as the most interesting. The is use before superlative. Superlative को अगाडि जहाँ हामीले सुपरलेटिभ डिग्री लाउनु पर्ने त्यसको अगाडि द देखिन्छ। कम्पेरिटिभली त्यो सबैभन्दा राम्रो, ठुलो, सानो जे भए पनि कम्पेरिजन गर्दा सबैभन्दाको कि ठुलो कि नराम्रो कि सानो हुन्छ, दले चिनिहालिन्छ है। हामीले विशेष गरी सुपरलेटिभ फर्म लाउँदाखेरि मैले कम्पेरिटिभ फर्म कहाँ लाउने पनि भने अनि रुट फर्म अफ एडजेक्टिभ कहाँ लाउने पनि भने। जेनरली एडजेक्टिभले डिस्क्राइब गर्ने चाहिँ नाउन या प्रोनाउन। अब अर्को छ, अर्को कस्तो खाले क्वेसन हुन्छ भने जस्तो कि मैले सुपर अब कुन डिग्री युज गर्ने, कम्पेरिटिभ गर्ने कि सुपरलेटिभ गर्ने कि रुट फर्म अफ एडजेक्टिभ गर्ने भने चाहिँ अर्को चाहिँ फ्रिक्वेन्सी अफ एडभर्ब्स हुन्छ। एडभर्ब्स कसरी लगाउने, त्यो कसरी चाहिँ फ्रिक्वेन्टली आएको हुन्छ भन्दाखेरि अब फर्स्ट let's see है, फ्रिक्वेन्सी अफ एडभर्ब्स या फ्रिक्वेन्सी एडभर्ब्स भनेको चाहिँ के हो भन्दा the word that describe the action which happens at specific time or interval. कुनै कुनै एडभर्बहरूले चाहिँ के भन्छ भन्दाखेरि काम कुनै स्पेसिफिक टाइम या स्पेसिफिक इन्टरभल 5-5 घन्टा पछि हुन्छ कि 8 बजे, 10 बजे, 12 बजे हुन्छ भन्छ, या रेगुलर हुन्छ कि अकेजनल, कि खुइ कि खुइ हुन्छ कि अकेजनली हुन्छ भन्दाखेरि हामीसँग चाहिँ फ्रिक्वेन्सी एडभर्ब चाहिँ दुईवटा छ, एउटा डिफिनेट एउटा इन्डिफिनेट। डिफिनेट एडभर्ब्सहरू जो निश्चित रूपमा कि डेली हुन्छ कि विकली हुन्छ, फिक्स हुन्छ कि एभ्री मन्डे हुन्छ कि वान्स इयर हुन्छ, त्यो खालेहरू एडभर्ब चाहिँ हामी भर्बको पछाडि युज गर्छौँ। She exercises daily, they meet weekly. यहाँ एक्सर्साइजेस भनेको चाहिँ के हो त, नाउन हो कि भर्ब हो? They meet, meet noun हो कि भर्ब हो भन्ने कुरा चाहिँ त्यहाँ भर्ब छ, त्यही विकली चाहिँ एडभर्ब हो। जसले भर्बलाई एक्सर्साइजेस भर्बलाई हो, त्यही भएर त्यो पछाडि आएको छ, एडभर्ब हो। I visit my home town, भिजिटलाई चाहिँ ट्वाइस इयरली गरेको छ। सो एडभर्बहरूले चाहिँ भर्बलाई डिस्क्राइब गर्छ, ती कुरा बुझ्नुपर्छ, त्यहाँ हाम्रो भर्ब हुन्छ। अर्को चाहिँ इन्डिफिनेट फ्रिक्वेन्सी एडभर्ब हुन्छ।
जो चाहिँ ठ्याक्कै स्पेसिफिक टाइम वा इन्टरभलमा हुँदैन, कसरी हुन्छ भन्ने छ। अलवेज भने 100%, युजली, अफन, यिनीहरू चाहिँ भर्बभन्दा अगाडि आउँछ। She always arrives early, I usually go for walk, I never smoke. स्मोकलाई नेभरले गरेको छ, गोलाई युजलीले, अराइभ्सलाई अलवेजले गरेको छ। यिनीहरू चाहिँ इन्डिफिनेट फ्रिक्वेन्सी एडभर्ब हो र यिनीहरू चाहिँ भर्बको अगाडि आउँछ। अब हामीलाई 79को एनइबी एक्जाममा छ the expert go for walk on Saturday, often लाउनुहोस् भन्छ। अफन हाम्रो कुन फ्रिक्वेन्सी एडभर्ब हो भन्दा इन्डिफिनेट हो, त्यही भएर यो चाहिँ अब भर्बको अगाडि लाग्नु पर्यो। The expert often go for walk, we go to the movies theatre occasionally छ, यो पनि बिफोर भर्ब, भर्बभन्दा अगाडि लाउने हो, सो गोको अगाडि छ। My mother gets up always, यो पनि भर्बको अगाडि लाउनु पर्यो, अलवेज गेट्स अप भर्बको पछि, जस्तो कि यो यसो गर्नु भएन, my mother gets always up at 5 o'clock भन्न होइन। अर्को एनइबी 75को छ, you can go through there. अनि अर्को खाले क्वेसन हो एडभर्ब अथवा एडजेक्टिभलाई आइडेन्टिफिकेसन गर्ने, चिन्ने, एडजेक्टिभ हो कि एडभर्ब हो कुन चाहिँ हो भन्ने। अब यहाँ 80को एनइबी एक्जाममा छ I got a beautiful present on my birthday, the word present in this sentence is के हो त? अब यो एडजेक्टिभ हो कि एडभर्ब हो कि भर्ब हो कि नाउन हो त भन्छ है। अब प्रेजेन्ट भनेको यहाँ ब्युटिफुल प्रेजेन्ट, प्रेजेन्ट भनेको बुझ्नुपर्छ हाजिर हुनु होइन, ब्युटिफुल प्रेजेन्ट भनेको उपहार हो। अब उपहारले त केलाई चाहिँ विशेषता बताउँछ, यहाँ बताउँदैन कसैको पनि। अब एडभर्ब पनि होइन, किनकि यहाँ गटलाई त यसले गट जिओटी गट भर्ब हो, त्यसलाई डिफाइन गरेको छैन। भर्ब पनि होइन, किनकि भर्ब हुनको लागि त्यसलाई नो भनेर पढ्न सक्नुपर्छ। जस्तै प्रेजेन्ट भनेको त उपहार हो, यहाँ चाहिँ ब्युटिफुल प्रेजेन्ट भनेको चाहिँ प्रेजेन्ट भनेको हाजिर हुनु पनि हुन्छ, त्यतिखेर चाहिँ भर्ब नै हुन्छ, तर यहाँ त उपहार हो, उपहार नो मिल भएन, र यो फोर्थ अप्सन नाउन हुन जान्छ। The movie was very entertaining, the word entertaining is in this sentence. यो के हो त? इन्टरटेनिङ के हो भन्दाखेरि इन्टरटेनिङले चाहिँ मुभीलाई डिस्क्राइब गर्छ, मुभी चाहिँ नाउन हो, so it's functioning as a adjectives in this sentence. यो चिन्ने खाले क्वेसन आउँछ। जस्तो कि हामीले एक नम्बरमा भन्यौँ कम्पेरिटिभ फर्म राख्ने कि सुपरलेटिभ फर्म राख्ने कि, अनि त्यसपछिबाट रुट फर्म अफ एडजेक्टिभ राख्ने। अनि दुई नम्बरमा भन्यौँ हामीले जस्तो कि त्यो फ्रिक्वेन्सी एडभर्ब अगाडि राख्ने कि पछाडि राख्ने भन्नु, अनि सेन्टेन्समा एडजेक्टिभ वा एडभर्ब चिन्ने खाले क्वेसन। अर्को क्वेसन छ sentence completion with adverb. Adverb लाएर आफैले सेन्टेन्स कम्प्लिसन गर्नुपर्ने हुन्छ। जस्तै the cool breeze blew on her face, pleasantly, coolly, softly, gently कुनै पनि राख्दा भयो, तर एडभर्ब राख्नु पर्यो। किनकि के भन्छ नि the cool breeze blew, blew भनेको चल्नु, हावा चल्नु, चिसो बतास चाहिँ कसरी चल्यो भन्दाखेरि चल्यो, कसरी चल्यो भन्दाखेरि त्यहाँ हामीले एडभर्ब राख्नुपर्छ, कुनै पनि एडभर्ब राख्दाखेरि भइहाल्यो। यसरी आफूले एडभर्ब राख्ने कि एडजेक्टिभ राख्ने भन्ने कुरा पनि आउँछ। अर्को adjectives and adverb usage in sentence, सेन्टेन्समा use भएको एडभर्ब र एडजेक्टिभलाई चाहिँ कसरी राख्ने भने यो सेन्टेन्स कम्प्लिसन जस्तो नै हो, 4 नम्बरको जस्तो नै हो। जस्तो your handwriting is not legible, can you write a bit neat छ, अ बिट मोर निटली। किन भन्दाखेरि अ बिट अघि पनि भनेको छ हामीले, अ बिट, फार, मच आउनु बित्तिकै हामीले कम्पेरिटिभ फर्म अफ एडजेक्टिभ राख्नुपर्छ। योभन्दा अगाडिको रुल नम्बर 1 मै भनेको थियो। त्यही भएर सो your handwriting is not legible, can you write a bit more neatly, सफा ह्यान्डराइटिङ। अझ अर्को चाहिँ error connection type of question आउँछ। She sings beautiful, identify and correct error in sentence भन्छ होइन। सी सिङ्स ब्युटिफुल हुँदैन, सिङ्स भर्ब हो र यसलाई एडभर्ब राख्नुपर्छ पछाडि, ब्युटिफुल्ली हो। जेनरली हामी एडभर्बहरूको चाहिँ पछाडि एलवाई भेट्छौँ, सधैँ त होइन, तर मोर देन 95 केसेसहरूमा चाहिँ हामी एडभर्बलाई चाहिँ एलवाईले नै पाउँछौँ। He is a fastly runner on the team. Fastly runner होइन, रनर भनेको चाहिँ नाउन हो, कुद्ने मान्छे।
यो भर्ब होइन, त्यही भएर यसलाई फास्टली बनाउनु हुँदैन, फास्ट रनर। अब यस्तो क्वेसनहरू आउँछ, यही क्वेसनहरू नै तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। फर्स्टली त रुट फर्म कहाँ राख्ने, कम्पेरिटिभ कहाँ राख्ने, सुपरलेटिभ कहाँ राख्ने। सेकेन्डमा एडभर्बहरू जो छ, frequency of adverbs, frequency adverbs अगाडि पछाडि कहाँ राख्ने भन्ने कुरो। त्यसपछि सेन्टेन्स कम्प्लिसनको कुरा आउँछ र इरर करेक्सन। यो पाँचवटा कुरा, यो 5 नम्बरको adjectives and adverbs uses in sentence, यो कुरालाई नि 4 नम्बर कुरा जस्तो नै रहन्छ। यी कुराहरू आउँछ तपाईँलाई। So I hope it became helpful for you. तपाईँले यो 21st 12 एनइबीको इङ्ग्लिस एक्जाम फेस गर्दै हुनुहुन्छ भनेदेखि 1 नम्बरको लागि मैले तपाईँहरूलाई केही कुरा बताएँ। If it became helpful for you, please don't forget to subscribe my channel and share with your friend. Best of luck for your exam. By saying this much, let's stop here. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye and have a good day. And don't forget to practice for your exams. Okay, let's say see you soon in next video. Bye bye.